तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ प्रेम शर्माको साथमा र आज विशेष महत्त्वको कुरा गर्छु मित्र। भदौ 5 गते यो एक काम अवश्य पनि गर्नुहोस्। भदौ 5 गते त्यस्तो के हो त जुन दिन एउटा महत्त्वपूर्ण काम हामीले गर्नुपर्छ, विशेष त हरितालिका तिज पर्व। 2077 साल भदौ 5 गतेका दिन हरितालिका तिज पर्व परेको छ। हिन्दू महिलाहरूको सबैभन्दा महान पर्व यो हरितालिका तिज विशेष महत्त्वका साथ धार्मिक मान्यताका साथ मनाउने गरिन्छ र यो शुक्रबारको दिन परेको छ। 2077 सालको भाद्र 5 गतेको दिन, विशेष त शुक्रबारको दिन। यो तिज पर्व भन्ने बित्तिकै शास्त्रीय मान्यता अत्याधिक ठुलो रहेको छ, धार्मिक मान्यता अत्याधिक ठुलो रहेको छ। यो व्रतहरूको राजा पनि हो, राजा पनि मानिन्छ, किनभने कठोर व्रत छ। यो कठोर व्रत भएको कारणले गर्दा पनि यो व्रतहरूको राजाका रूपमा मानिन्छ। भाद्र शुक्ल तृतीयाबाट सुरु हुन्छ र पञ्चमीमा गएर सकिन्छ। यो लामो समय तृतीयाबाट सुरु भएर पञ्चमीको दिन ऋषि पञ्चमीमा गएर सकिने गर्दछ। यो कठोर प्रकृतिको मैले भनिहालेँ। विशेष त यो निर्जला र निराहार बस्नुपर्ने शास्त्रले बताएको छ। त्यसलाई अलिकति परिमार्जित गरेर पानीसम्म पिउने वातावरणको विकास भन्ने चाहिँ गरिएको छ। तर वास्तवमै शास्त्रले बताउने विषय भनेको चाहिँ निर्जला भनेको जल नलिकन र निराहार, केही पनि नखाइकन बस्नुपर्छ। त्यसैले पनि यसलाई यो व्रतको राजा भनियो, साथमा कठोर व्रतका रूपमा पनि लियो। अब विवाहित महिलाले विशेष त आफ्नो श्रीमानको दीर्घायुको लागि, स्वास्थ्यका लागि, साथै परिवारका लागि, सन्तान र सन्ततिका लागि व्रत बस्ने हो। मात्र श्रीमानका लागि होइन नि, परिवारकै लागि बस्ने हो। परिवारको सुख समृद्धिका लागि, सन्तानका लागि बस्ने हो, सन्ततिका लागि बस्ने हो। यसै गरेर आफ्नै लागि पनि बस्ने हो भने अब अविवाहित महिलाले विशेष त आफूले मन चाहेको श्रीमान प्राप्तिका लागि व्रत बस्ने हो। अब यो व्रतले मन चाहेको श्रीमान कसरी प्राप्त हुन्छ भन्ने सन्दर्भमा चाहिँ माता पार्वतीले पनि महादेवलाई पति स्वरूप पाऊँ भनी यही व्रत बसेको कथन छ। त्यहीँबाट यो व्रतको सुरुवात भएको हो। विवाहित अविवाहित सबैले व्रत बस्न मिल्ने अवस्थाको सृजना भयो। तर अब यो दर खाने चलन पनि हुन्छ। यो दिनभन्दा अगाडिको रात भनेको 5 गते, भदौ 5 गते हरितालिका तिज पर्व छ, व्रतको दिन छ भने यो दिनभन्दा अघिल्लो दिन 4 गतेकै रातमा चाहिँ दर खाने चलन छ। दिदी बहिनी मिलेर परिवारका साथमा यो दर खाने चलन छ। अब यो दर खाने चलनमा चाहिँ विशेष त माछा मासुहरू पनि खाएको पाइन्छ। यो बिल्कुलै गलत हो, बुझ्नु होला। किनभने जुन दिन व्रत बसिन्छ त्योभन्दा अगाडि 24 घन्टा अगाडिबाटै यो राजसी र तामसी भोजन ग्रहण गर्नु हुँदैन। किनभने खानेकुरा पच्नका लागि पनि 24 घन्टा लाग्छ। अनि यो 24 घन्टा अगाडि नै हामीले खानु हुँदैन। तर दर भनेको त त्यही राति खान्छौँ र भोलिपल्ट व्रत बस्छौँ। यो कुराले भने चाहिँ समस्या ल्याउन सक्छ। महिला दिदीबहिनीले विशेष विचार गर्नुपर्ने कुरा यही हो। दरमा माछा मासुको प्रयोग नहोस् भन्नुको अर्थ राजसी र तामसी भोजनको प्रयोग नहोस्। तपाईँले सामान्य रूपमा फलफुल लिन सक्नुहुन्छ, अरू मिठाई लिन सक्नुहुन्छ, तर माछा मासुको प्रयोग नहोस्, बुझ्नु होला है। जुन खानेकुरा खाएर राजसी र तामसी गुणहरू बढ्छन् त्यस्ता चिजहरूको प्रयोग नगर्नुहोस्। किनभने भोलिपल्ट तपाईँ दर खानुभएको छ, भोलिपल्ट त व्रत बस्नु छ, अनि यस्ता चिजहरूको प्रयोग गरेर अखाद्य र अभोज्य वस्तुहरू तपाईँ प्रयोग गरेर व्रत बस्नुहुन्छ, तपाईँ आफैलाई पनि सन्चो नहुने अवस्थाको सृजना गर्छ भने अर्को त शास्त्रले पनि यी चिजहरूलाई मान्यता दिएको छैन, बुझ्नु होला है। र व्रत भनेको तन र मन दुवैले बस्ने हो। शरीर शुद्ध हुनु पर्यो, मन पनि शुद्ध हुनु पर्यो। अघिल्लो दिनै तपाईँ राजसी र तामसीको भोजन गर्नुहुन्छ भने कसरी मन शुद्ध हुन्छ, कसरी तन शुद्ध हुन्छ? खानेकुरामा चाहिँ यो दर खाँदाखेरि चाहिँ विचार गर्नुहोस्। अब विधि चाहिँ के हो त, व्रत कसरी बस्ने, यो दिन के गर्ने त 5 गते दिन, आउनुहोस् यो समग्र चर्चा तपाईँमाझ राख्छु। अब विशेष त यो दिनको व्रत विधि के हो त, आउनुहोस् म चर्चा गर्छु। यो दिन बिहान विशेष त 5 गतेको दिन जुन समयमा हस्ता नक्षत्र उदय हुन्छ, सुरु हुन्छ, त्यहीबाट व्रत आरम्भ गर्न सकिन्छ। अथवा भनौँ त्यहीबाट बुझ्नु होला कि हरितालिका तिज प्रारम्भ भयो भनेर बुझ्नु होला। हस्ता नक्षत्र सुरु भएपछि त्यही तृतीयाको दिनमा हस्ता नक्षत्र सुरु भएपछि तिज सुरु भयो भनेर बुझ्नु होला, हरितालिका तिज सुरु भयो भनेर बुझ्नु होला। र यो हस्ता नक्षत्र कतिखेर प्रारम्भ हुन्छ त भन्दा रातिको 1 बजेर 57 मिनट, लगभग 2 बजेको हाराहारीमा यो हस्ता नक्षत्र सुरु हुन्छ भनेको 4 गतेको राति नै 1 बजेर 57 मिनट जाँदा अथवा भनौँ यो 5 गतेको बिहान यो समयबाट तिज सुरु हुन्छ यसपालि।
नक्षत्र सुरु हुन्छ। नक्षत्र सुरु हुनु भनेको तिज सुरु हुनु हो। तर व्रत बस्ने समय चाहिँ म तपाईँलाई अहिले दिन्छु, कति बजे बस्नुपर्छ त, कति बजे उत्तम समय छ म त्यो दिन्छु। खास गङ्गा स्नान गर्ने हो, व्रत सुरु गर्दाखेरि गङ्गा स्नान गर्ने हो, तर समय परिस्थिति हेर्नुपर्ने हुन्छ। देशको विश्वकै स्थिति ठिक छैन, त्यो कारणले गर्दा नजिकको तलाउ आदिमा जाने सम्भव छैन। त्यसैले घरमै तपाईँले शुद्ध जलले स्नान गर्न सक्नुहुन्छ। खास साथी सङ्गीका साथमा भेला भई माता गौरी र शिवजीको पूजा गर्ने चलन चलिआएको, त्यो पनि सम्भव भएन यो विश्वकै स्थिति रोगको कारणले गर्दाखेरि। त्यो कारणले गर्दा तपाईँले सम्भव भएसम्म घरमै शिव पार्वती स्थापना गरेर, दियो कलश स्थापना गरेर घरमै पूजा सुरु गर्नुहोला। समय म तपाईँलाई दिइहाल्छु है। घरमै स्नान गर्नुहोस्, सोह्र श्रृङ्गारले युक्त हुनुहोस्, पूर्ण रूपले बेहुली जसरी सजिन्छन् त्यसरी सजिनुहोला। आज महत्त्वपूर्ण दिन हो, त्यसैले पनि बेहुली जसरी सजिन्छन् त्यसरी पूर्ण रूपमा व्रत बस्ने महिलाले सजिनु पर्ने देखिन्छ। दियो कलश र गणेश स्थापना गरेर सङ्कल्पसहित व्रत सुरु गर्नुपर्छ। बुझ्नु होला है। गणेशका रूपमा तपाईँले जनै र सुपारी तल चामल राख्न सक्नुहुन्छ। एउटा कलश स्थापना गर्नुहोस् जसमा जल भर्नुहोस् र एउटा दियो आवश्यक पर्यो र सङ्कल्प आवश्यक पर्छ। तपाईँको सम्पूर्ण परिवार हुनुहुन्छ भने परिवारकै नामबाट सङ्कल्प लिनुहोस्, अथवा तपाईँ आफै मात्र गर्ने हो भने नाम गोत्रसहित सङ्कल्प लिनुहोस्। के उद्देश्यका साथ बस्नुभएको छ उद्देश्य राख्नुहोला। किन भन्नाले व्रत जब तपाईँ सुरु गर्नुहुन्छ, विधिवत सुरु गर्नुहुन्छ भने यो सङ्कल्प आवश्यक छ। किनभने तपाईँ केही इच्छा पूर्तिका लागि बसिरहनु भएको छ भने त्यो इच्छा प्राप्त गर्नका लागि पनि यो सङ्कल्प आवश्यक पर्छ। र गणेशलाई विघ्नहर्ता नाशक मानिन्छ, त्यो कारणले पहिले पूजा गर्नुपर्ने हो। दियो कलश र गणेशको स्थापना गरेर पूर्व मुख फर्काएर अथवा उत्तर मुख फर्काएर सुरु गर्नुपर्ने हुन्छ। अब माता पार्वती र भोले बाबाको स्थापना गर्नुहोस्। त्यहीँ घरमै तपाईँले स्थापना गर्नुहोस् माता पार्वतीलाई र भोले बाबाको कुनै मूर्ति फोटो स्थापना तपाईँ गर्नुहोस्। गौरीलाई रातो कपडा चढाउनुहोस्, बुझ्नु होला है। गौरीलाई रातो कपडा चढाउने, राता चिजहरू, राता फुल चढाउने, सौभाग्यका सामानहरू चढाउने। तर भोले बाबालाई भने रातो चढ्दैन, त्यसैले पनि पहेँलो फुल, सेतो चन्दन अथवा पहेँलो चन्दन चढाउने विशेष त। र वस्त्र पनि चढाउनुहोस्, सेतो अथवा पहेँलो वस्त्र, भस्म चढाउनुहोस् भोले बाबालाई। करवीरको फुल चढाउनुहोस्, अति उत्तम हुन्छ भोले बाबालाई भने। आँकको फुल जुन हुन्छ, आँकको फुलको माला बनाएर गौरी शङ्कर दुवैलाई लगाइदिनुहोस्। भाङ धतुरो चढाउनुहोस् भोले बाबालाई, अत्याधिक प्रिय भोले बाबाको भाङ धतुरो। र दिनभरि विशेष त भोकै बस्नुपर्ने अवस्था रहन्छ, धूप दीप र नैवेद्यले पूजा गर्नुहोस्। र दिनभरिको सन्दर्भमा चाहिँ भोकै बस्नु, निर्जला अथवा निराहार बस्नुपर्ने भन्ने सन्दर्भ छ, तर तपाईँ सक्नुहुन्न, स्वास्थ्य स्थिति राम्रो छैन भने आफ्नै हिसाबले गर्न सक्नुहुन्छ। तपाईँले पानी पिउन सक्नुहुन्छ, फलाहार गर्न सक्नुहुन्छ यदि स्वास्थ्य स्थिति राम्रो छैन भने। होइन भने पानी पनि नपिकन बस्ने हो, निर्जला र निराहार बस्ने हो। शुद्ध मन बनाउनुहोस्। तपाईँ फुर्सदको समय छ, दिनभरि मनमा अनेक थरीका कुरा ल्याउनुहुन्छ भने पनि यो व्रतको पूर्ण फल प्राप्ति हुँदैन, किनभने तपाईँ त केही इच्छाका साथ बस्नुभएको छ। मनमा विकारहरू आउन नदिनुहोस्। भजन सुन्नुहोस्, कथा सुन्नुहोस्, यो चलचित्रहरू हेर्ने अथवा कुनै चलचित्रका गीतहरू सुन्ने काम नगर्नुहोस्। भजन सुन्न सक्नुहुन्छ, मनलाई एकाग्र बनाउनुहोस्, मन नभड्कियोस्। व्रत बसेको दिन तपाईँ कमजोरी अवस्थामा पनि हुनुहुन्छ, त्यो कारणले पनि कमजोर मन अझ भड्किन सक्छ। अब यो व्रत सुरु गर्ने, प्रारम्भ गर्ने समय भनेको चाहिँ विशेष त बिहानको 5:50बाट 8:24सम्म, बिहानको 5:50बाट 8:24भित्र चाहिँ तपाईँले व्रतलाई प्रारम्भ गरिसक्नुपर्छ, सङ्कल्प लिइसक्नुपर्छ र पूजापाठ गरिसक्नुपर्छ। यो साइत भने चाहिँ यो रहेको छ, बुझ्नुहोला। अब सायाकालमा के गर्ने त? उद्यापनको पनि कुरा आउँछ, भनेको व्रतको समापनको पनि कुरा आउँछ। व्रतको समापन सायाकालमा गर्ने हो। सायाकालको सबैभन्दा राम्रो साइत कति छ त भन्दा 6:39 जाँदा, व्रत उद्यापनको लागि 6:39 जाँदा अति उत्तम समय रहेको छ, बुझ्नुहोला है। यो साँझमा बिहान गरे जस्तै तपाईँले पूजाआजा गर्नुहोस्, भोले बाबाको, गणेशको, माता पार्वतीको पूजा गर्नुहोस्, त्यसै गरी नै पूजा गर्नुहोस्। फलफुल मिठाई भोग लगाउनुहोस् र सौभाग्यको सामग्री कपडा ब्राह्मणलाई दान दिनुहोस्, जुन बिहान तपाईँले चढाउनु भएको छ। बेलुका पनि चढाउन सक्नुहुन्छ सम्भव छ भने, होइन भने बिहानै चढाएको चिज चाहिँ तपाईँले अब ती चिजहरू छन् त्यो चाहिँ कुनै ब्राह्मण ब्राह्मणीलाई दान दिन सक्नुहुन्छ। त्यस्तो अवस्था नभए घरकै कुनै महिलालाई दान दिन सक्नुहुन्छ अथवा आफैले प्रयोग गर्न सक्नुहुन्छ। र परिवारका सबै सदस्यलाई टीका लगाइदिनुहोस्, प्रसाद दिनुहोस् र श्रीमानलाई पनि टीका प्रसाद दिनुहोस्, टीका लगाइदिनुहोस्, प्रसाद दिनुहोस्। अविवाहित हुनुहुन्छ भने घरका सबै परिवारलाई दिनुहोस्। र जल र फल तपाईँले ग्रहण गर्न सक्नुहुन्छ, तर श्रीमानको आज्ञा लिएर मात्र।
बुझ्नु, अविवाहित हुनुहुन्छ भने चाहिँ ईश्वरलाई सम्झेर त्यसपछि पूजा सकेपछि तपाईँले लिन सक्नुभयो, तर विवाहित हुनुहुन्छ भने चाहिँ श्रीमानको आज्ञाबाट मात्र तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। र राति सकेसम्म श्रीमान श्रीमती सँगै नसुत्नुहोस्, किनभने सँगै सुत्दा यो शारीरिक सम्बन्ध हुनसक्छ, त्यसले गर्दाखेरि व्रतको फल प्राप्ति हुँदैन। त्यो कारणले सक्नुहुन्छ भने यो छुट्टा छुट्टै सुत्नु, सके त अझ यो विशेष त रातभरि जागराम बस्नु राम्रो हुन्छ। त्यो नसक्ने अवस्थामा शयन त आवश्यक पर्यो, तपाईँले भुइँमा ओछ्यान लाएर सुत्नु अत्याधिक उत्तम हुन्छ, छुट्टै सुत्नु अत्याधिक उत्तम हुन्छ। तर अब भोलिपल्टका पनि केही विधि छन्। यो 5 गतेसम्मको कुरा त मैले गरेँ, भोलिपल्टका पनि केही विधि छन्। यो भोलिपल्टको विधि चाहिँ म अघिल्लो भिडियोमा राख्छु। आज यो महत्त्वपूर्ण ज्ञान दिएको छु, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।